ज्यू, नेपाली कङ्ग्रेस भक्तपुरका आदरणीय पूर्व सभापतिज्यूहरू, पूर्व मेयर साहब, मञ्चमा आसीन मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने सबै व्यक्तित्वहरू, आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपाली काङ्ग्रेस पार्टी मध्यमार्गी पार्टी हो, यहाँहरू जान्नुहुन्छ। त्यो मध्यमार्गी पार्टी भएको नाताले मध्यपुरसँग अलि बढी नै भावनात्मक सम्बन्ध नेपाली काङ्ग्रेसको हुन सक्छ। त्यसैले त्यो मध्यमार्गी पार्टीको तर्फबाट मध्यपुरलाई म सम्मान गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। जय नेपाल र जोजोलोपाको अभिवादन तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, धेरै साथीहरूले धेरै विचारहरू तपाईँहरू समक्ष राखिसक्नु भएको छ। समग्रमा सारमा नेपाली काङ्ग्रेस पार्टीको धारणा साथीहरू मार्फत आइसकेको छ। यहाँहरू जान्नुहुन्छ कि आज एक ठाउँमा होइन, 753 ठाउँमा प्रदर्शन छ। कति बेला अस्पष्टता लाग्ला, कति बेला अन्यल लाग्ला, नेपाली काङ्ग्रेस पार्टीभित्र धेरै धेरै धारणाहरू छन् भनेर। एउटा परिवारमा धेरै धारणाहरू हुन्छन्। एउटा जीवन्त परिवारको सङ्केत भनेकै विचार, फरक फरक विचारहरूको बिचमा एउटा हार्दिकतापूर्वक बढ्छ। तर नेपाली काङ्ग्रेस पार्टीलाई बुझ्ने भनेको मिडियामा हामीले कहाँ कता के बोल्यौँ त्यस रूपमा त हो नै, तर त्यो मात्रै प्रथम र अन्तिम होइन। मूल रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई बुझ्ने भनेको नेपाली काङ्ग्रेसको निर्णयमा हो। नेपाली काङ्ग्रेस पार्टीको निर्णय के के भयो? मङ्सिरको 29 गते हामी सुरुवातमा प्रदर्शनमा गयौँ तनहुँको घटनाको लगत्तै। त्यस पछाडि संसद विघटन भयो 5 गते। 5 गते संसद विघटन भए पछाडि त्यही दिन नै नेपाली काङ्ग्रेस पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक बस्यो र त्यो बैठकले निर्णय गर्यो कि यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ र यसलाई हामी राजनैतिक रूपले प्रतिवाद गर्छौँ। 5 गते नै हामीले निर्णय गर्यौँ र 6 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा सर्वदलीय बैठक बोलायौँ। सर्वदलीय बैठकमा यहाँले जान्नुभयो, कतिपयले भन्दा भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेस पार्टी अब 50 वर्ष फर्किँदैन, अथवा नेपाली काङ्ग्रेस पार्टीको अन्तिम प्रधानमन्त्री उहाँ फलानु हुनुहुन्छ, या नेपाली काङ्ग्रेस पार्टीलाई टर्च बालेर खोज्नुपर्छ। तर पार्टी नेपाली कङ्ग्रेसले निम्तो गरेपछि पूर्व प्रधानमन्त्रीहरू कमरेड प्रचण्डदेखि कमरेड माधव नेपालहरूसम्म टाई मिलाउँदै टोपी मिलाउँदै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 6 गते आइपुग्नुभयो। 6 गतेका दिन हामीले निर्णय गऱ्यौँ कि यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ। नेपाली काङ्ग्रेस पार्टीको आफ्नो जे धारणा थियो, सर्वदलीय धारणा पनि हाम्रो आम रूपमा त्यही भयो। 7 गते त्यसको भोलिपल्ट हाम्रो केन्द्रीय समिति बैठक सुरु भयो। 9 गते सभापति शेरबहादुर देउवाले आन्दोलनको कार्यक्रम प्रस्ताव राख्नुभयो। 13 गते हामी 165 निर्वाचन क्षेत्रको प्रदर्शनमा गयौँ। त्यसपछि फेरि 19 गते बैठक बस्यो। 19को बैठक पछाडि फेरि हामीले कार्यक्रम घोषणा गऱ्यौँ। 25 गते हामी 330वटा प्रदेश सभाको कार्यक्रममा गयौँ र आज माघको 3 गते 753 गाउँ नगरमा मेचीदेखि महाकालीसम्म सबै गाउँ नगरमा शानका साथ इज्जतका साथ चार तारे झन्डा फहरिरहेको छ र आज देशव्यापी रूपमा हजारौँको सङ्ख्यामा साथीहरू प्रदर्शनमा हुनुहुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीलाई बुझ्ने भनेको नेपाली कङ्ग्रेस पार्टीको कम नेताले कहाँ के बोल्नुभयो त्यो होइन। नेपाली काङ्ग्रेस पार्टीले निर्णय के गरेको छ, लिखित रूपमा निर्णय के आएको छ र त्यो निर्णयको जगमा नेपाली काङ्ग्रेस कसरी गइरहेको छ। त्यसैले यो बेलामा हामी खुसीका साथ आन्दोलनमा छौँ, बिल्कुल होइन। यो कुनै आन्दोलन गर्ने बेला थिएन। विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलिएको बेला संसारभरिका सरकारहरूको कर्तव्य थियो कि आफ्ना नागरिकहरूलाई चाहिँ कोरोनाबाट जोगाउने। यो बेलामा संसारभरि महामारी चलिरहेको बेला संसारभरिका जनतालाई कुन देशको सरकार लोकतान्त्रिक हो, कुन देशको सरकार जनताको हित चाहन्छ, कुन देशको सरकारसँग जनताको पीडालाई बुझ्ने हृदय छ भनेर चिन्ने बेला पनि यो बेला हो। मैले तपाईँहरूलाई यो भन्दै गएँ, किनभने महामारी हामी कहाँ मात्रै होइन, संसारको वल्लो छेउमा पनि छ, पल्लो छेउमा पनि छ। जसले कोरोनासँग जुध्यो, जुन सरकारले कोरोनाको विरुद्ध लड्यो, जुन सरकारले कोरोनालाई परास्त गर्नेतर्फ अघि बढ्यो र जनताको जीवनलाई केन्द्रमा राख्यो, त्यो सरकार जुन दलको छ त्यो दललाई फेरि पनि जनताले सत्तामा ल्याउँछन्। किनभने छोडिदिनुहोस् अरू सारा मुद्दाहरू, लोकतन्त्रका मुद्दाहरू होलान्, विकासका मुद्दाहरू होलान्, जलवायु परिवर्तनका मुद्दाहरू होलान्, रोजगारीका मुद्दाहरू होलान्, यी त सबै मान्छे बाँचे भने न हो। पहिला त मान्छे बाँच्नु पर्यो नि।
चाहिँ अहिले यो बेलामा दुनियाँभरि नै एउटै मात्रै कुरा छ कि कोरोनासँग लड्न सक्ने तागत कुन देशको सरकारले राख्छ, जसले जनताको जीवनलाई केन्द्रमा राखेर कोरोनालाई परास्त गर्न सम्पूर्ण शक्ति ल्याउँछ, त्यो आयो, होइन भने त्यो गयो। उदाहरणै छ नि, डोनाल्ड ट्रम्पको परिस्थिति के भयो? डोनाल्ड ट्रम्पको सरकार किन गयो? डोनाल्ड ट्रम्प चुनावमा किन हारे? अरू सारा मुद्दा छोड्दैन, कोरोनाको बेलामा उनले त्यसलाई गम्भीरतापूर्वक लिएन। त्यसैले यो बेलामा को काङ्ग्रेसमा मत दिनुभयो, को कम्युनिस्टमा मत दिनुभयो, छोडिदिनुहोस् पुरानो कुरा। हे एमाले र माओवादीलाई मत दिनेको यो युवा साथीहरू हो, तपाईँको जीवन रहेन तपाईँ मुठी बटार्नुहुन्छ, तपाईँको जीवन रहेन तपाईँ लाल सलाम भन्नुहुन्छ, तपाईँको जीवन रहेन तपाईँ मार्क्स र लेनिनको कुरा गर्नुहुन्छ, तपाईँको जीवन रहेन तपाईँ रङ्गीन रातो झन्डा बोक्नुहुन्छ। त्यसैले तपाईँको जीवनको सन्दर्भमा तपाईँले मत दिएको सरकार गम्भीर भयो कि भएन? आजको मितिमा हामीले हेर्ने प्रश्न यो, संसद विघटनको बिन्दुमा आउँदै गर्दाखेरि पृष्ठभूमिमा स्मरण गर्ने यो हो। ट्रम्पले उता भने, मैले त्यसो हेरेँ, ट्रम्प र हाम्रो केपी ओलीजीको बिचमा त कतिपय समानता पनि रहेछ। ट्रम्प पनि उता उग्र राष्ट्रवादको नारा दिएर सत्तामा पुग्यो, सत्तामा पुगे, उता पनि उग्र राष्ट्रवाद खुइलियो, यता पनि उग्र राष्ट्रवाद खुइलियो। ट्रम्प उता सरकारमा गइसकेपछि अघिल्लो सरकारको निर्णय जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन जुन भएको थियो पेरिसमा, उनले त्यसलाई उल्टाइदिए। कमरेड केपी ओलीले अघिल्लो सरकारले गोविन्द केसीसँग गरेको सम्झौता उल्टाइदिनु हो। ट्रम्पले भने यो चाइनिज भाइरस हो। हाम्रो प्रधानमन्त्रीजीले पनि त्यस्तै त्यस्तै शैलीमा भन्नुभयो, यो भाइरस कडा छ कडा छ, उत्तर चीनतिरबाट आएको भन्दा यो दक्षिण इन्डियातिरबाट आएको चाहिँ अलिक कडा छ भन्नुभयो। ट्रम्पले भने कोरोनासँग डराउनु पर्दैन, मास्क लगाइदेऊ। हाम्रो प्रधानमन्त्रीले भन्नुभयो कोरोना आयो भने कोही बात छैन, हाच्छिउँ गरेर उडाइदेऊ। उस्तै उस्तै यो बेलामा त्यसैले मैले भन्दा भन्ने गरेको छु, दिदीबहिनी दाजुभाइहरू, त्यो कोरोनाको बेलामा जुन प्रधानमन्त्रीजीले हाम्रो जीवनको चिन्ता गर्नु भएन नि, हे एमाले माओवादीलाई मत दिएका युवाहरू हो, कोरोनाको बेलामा तपाईँको जीवनको चिन्ता कमरेड केपी ओलीले गर्नु भएन, अब तपाईँ पनि कमरेड केपी ओलीको चिन्ता गर्न छोडिदिनुहोस्। तपाईँको आशा, तपाईँको सपना, मलाई केही होला नहोला, साह्रो पर्दा गाह्रो पर्दा हेर्छ। एउटी आमाले छोरी जन्म दिँदै गर्दा छोरीलाई लिएर सपना देखेको हुन्छ, छोरा जन्म दिँदै गर्दा छोरालाई लिएर सपना देखेको हुन्छ कि कुनै दिन मलाई साह्रो पर्दा गाह्रो पर्दा यो छोराले हेर्नेछ। तर त्यस्तो छोरा के छोरा, जब आमा बिरामी हुनुहुन्छ, साह्रो भएको छ, गाह्रो भएको छ, मृत्युको शैयामा चढ्ने बेला भएको छ, भेन्टिलेटर चाहिएको बेला छ, छोराहरू अंशको लडाइँ गरेर बालुवाटारमा बसिरहेका छन्। त्यो छोरा के छोरा, त्यो छोरी के छोरी। त्यसैले आजको मितिमा आदरणीय दिदीबहिनी दाजुभाइहरू, मध्यपुरको यो नगरीमा मात्रै होइन, यो देशभरिका गाउँ गाउँमा बस्ती बस्तीमा कसले कुन दललाई भोट दिउँ हिजो छोडिदिउँ, फेसबुकको लाइभ हेर्ने स्वदेश विदेशकाले छोडिदिउँ, यति मात्रै सोचौँ कि हामीले हिजो बनाउँदै गरेको सरकार हाम्रो जीवनका प्रति गम्भीर भयो कि भएन। आमाले मर्न लागे भन्दै गर्दा पानी पिलाउन छोरो आयो कि आएन, बाबु मलाई एकपटक अस्पताल पुर्याइदेऊ भन्दै गर्दा जग्गाको लडाइँ अंशको लडाइँ गरेर बसिरहे छोरा छोरीहरू कि आमालाई अस्पताल पुर्याउनेतिर लागे। त्यसैले प्रश्न राजनीतिको होइन दिदीबहिनी दाजुभाइहरू, राजनीतिक दलको होइन, प्रश्न तपाईँको अन्तरात्मालाई सोध्ने हो, तपाईँको विवेकलाई सोध्ने हो, तपाईँले एउटा बाटो पहिल्याउने हो। पहिला तपाईँ जन्मिँदै गर्दाखेरि मुठी बटार्दै कम्युनिस्ट भएर जन्मेको होइन, पहिला नेपाली भएर जन्मेको हो। पहिला नेपाली हौँ अनि नेपाली काङ्ग्रेस हौँ, पहिला नेपालका हौँ अनि नेपाल कम्युनिस्ट पार्टीका हौँ। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु तपाईँहरूलाई कि यो बेलामा यो विषयलाई जीवनको विषयमा हाम्रो देशको सरकार गम्भीर भयो कि भएन भनेर सोच्नुपर्छ। मैले त अलि अघि नै बोल्दा भनेको थिएँ, यो एमाले र माओवादी मिलाउँदैखेरि नै यो दुईटा फरक फरक कम्पोजिसन मिलाएको चाहिँ त दुर्घटना हुनेवाला छ। एउटा नयाँ गाडीको परिकल्पना गरे कमरेडहरू, बहुदलीय जनवादको डिजेल पनि मिसाइदिए, माओवादको पेट्रोल पनि मिसाइदिए। अब पेट्रोल र डिजेल एकै ठाउँ मिसाएको गाडी अलि पर गएर सिज हुन्छ भन्ने कुरो त हामीलाई थाहा छँदै थियो नि, कमरेडहरूले जतिसुकै जे टिन्जिन भनेको। तर यो बेलामा आदरणीय दिदीबहिनी दाजुभाइहरू, कमरेड प्रचण्ड र कमरेड केपी ओलीले त प्रधानमन्त्रीको एउटा कुर्सी आलो पालो गर्नलाई त्यसो गर्नुभयो, तर कार्यकर्ता चाहिँ के हौसिएर लाग्नु भएको थियो? आज कार्यकर्ताको दिल दुखेको छ। म जान्दछु एमालेको कार्यकर्ताको कुनै गल्ती छैन।
माओवादीको कार्यकर्ताको पनि कुनै गल्ती छैन। तपाईहरु त एउटा सपनाको यात्रामा हुनुहुन्थ्यो। तपाईलाई सपना देखाउनेले एउटाले माओवादको बाटोबाट देश बदलिन्छ भने अर्कोले सपना देखाउँदै गर्दा तपाईलाई बहुदलीय जनवादको बाटोबाट देश बदलिन्छ भने तपाईलाई यो सम्म थाहा भएन कि मिसाउँदै गर्दाखेरि एकाएक यसरी मिसाउँदै गर्दा सिद्धान्तहीन गठबन्धन बनाउँदै गर्दा हाम्रो सपनाहरू अत्यन्तै नराम्रो ढङ्गले दुर्घटित हुन्छ भन्ने कुरा तपाईहरूलाई त्यो बेला स्मरण भएन। अनि जनतालाई आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामी गणेशमान सिंहको श्रद्धा गर्छौँ र गणेशमान सिंहको कार्यकर्ता हौँ भन्ने कुरामा गौरव गर्छौँ। गणेशमानजीले जस्तै गरेर जनताको आलोचना गर्ने साहस हामी राख्दैनौँ, तर गणेशमानजी यो बेला हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो होला? गणेशमानजी हुनुभएको भए हामी स्मरण गरौँ, जनताको आलोचना गर्ने साहस राख्नुहुन्थ्यो। माओवादी गलत हो, एमाले जिन्दाबाद, एमाले गलत हो, माओवादी जिन्दाबाद, एमाले बुर्जुवा दलालहरूको पार्टी हो, माओवादी जिन्दाबाद, माओवादी उग्र वामपन्थीहरूको पार्टी हो, एमाले जिन्दाबाद भन्दा भन्दै एकाएक मध्यपुरको नगरीमा एउटै र्याली बनाएर उभिँदै गर्दाखेरि त्यो दिन सम्झिनुहोस् त, गणेश मान्जी भएको भए के भन्नुहुन्थ्यो भन्नु? गणेश मान्जी भएको भए केवल यति मात्रै सम्झाउनुहुन्थ्यो कि नेपाली जनता 7 सालमा पनि थपडी बजाउँछ, 17 सालमा पनि थपडी बजाउँछ। नेपाली जनता प्रचण्डले चर्को बोल्दै गर्दा पनि थपडी बजाउँछ, केपी ओलीले चर्को बोल्दै गर्दा पनि थपडी बजाउँछ। नेपाली जनता दुईटै एउटै मञ्चमा उभिएर आन्द्रा गाँस्दै गर्दा पनि थपडी बजाउँछ, अनि नेपाली जनता दुईजना दुईटा मञ्चमा गएर आन्द्रा निकाल्दै गर्दा पनि थपडी बजाउँछ। त्यसैले मध्यपुरको यो चोकमा उभिएर आज म अपिल र आग्रह गर्न चाहन्छु, आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज यो बेलामा नेपाली जनताले पनि हामीले गरेको कर्म कति ठिक थियो र बेठिक थियो, संसद विघटन गरेर हाम्रा सपनाहरू दुर्घटित बनाएको बेलामा, हामीले देखेका अनेक सपनाहरूलाई विखण्डित गराएको बेलामा केवल एक थरी उभिएर केपी ओलीतिर, अर्को थरी उभिएर प्रचण्डतिर मात्रै प्रश्न नगर्नुहोस्। ऐनाको अघिल्तिर उभिएर आफूले आफैलाई हेरेर आफैलाई पनि प्रश्न गरौँ कि हामीले सही ढङ्गले मत दिएका थियौँ कि थिएनौँ। हामीले जे रोप्यौँ त्यही फल्यो। हामीले त सपना देख्यौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, त्यस बेलाको सम्झिनुहोस् त कमरेडहरूका चर्का चर्का भाषणहरू। ती भाषणहरूमा सारमा के भनिएको थियो? एक, बजार भाउ घट्नेछ। दुई, रोजगारी सबैलाई मिल्नेछ। तीन, बाटोघाटो सारा बन्नेछन्। चार, बाटोघाटोमा गाडी मात्रै होइन चुच्चो भएको रेल पनि कुद्नेछ। पाँच, यो देशको राष्ट्रियता बलियो हुनेछ। छ, यो देशमा अब भोकले कोही मर्नुपर्ने छैन। सात, अब चुला चुलामा प्याट्ट गर्दा ग्यास आउनेछ। यिनै सपनाहरू देखेर लाम लागेर मत दिएको होइन। परिणाम के भयो? त्यस्ता त्यस्ता गगनचुम्बी सपनाहरू आज कहाँ पुगे? सम्झौँ त्यो बेलाको सपना अनि तुलना गरौँ अहिलेको विपनालाई। म कुनै आरोप लगाइरहेको छैन। कुनै एमाले माओवादीलाई मत दिनुभएको दिदीबहिनी दाजुभाइले सुनिरहनु भएको छ भने नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता उभिएर मध्यपुर ठिमीमा उभिएर हामीलाई आलोचना गरिरहेको छ नभन्नुहोस्। तपाईँले देखेकै सपना जे थियो त्यही सपनै त सुनाइरहेको छु नि। तपाईँले भोगिरहेको जे विपना छ त्यही विपना त बताइरहेको छु नि। त्यसैले मैले यो बेलामा यो पनि सम्झिन्छु, आदरणीय दिदीबहिनी दाजुभाइहरू, मैले झट्ट सम्झेँ, जब घाटो बन्नेछ सुन्नुभयो, तर काङ्ग्रेसका पालामा बनेको बाटोभन्दा कुनै नयाँ परियोजना त सुरु भएन। त्यही झापाको माथि बाउन्डाङ्गीको एउटा गाउँबाट डडेलधुराको जोगबडासम्म पुग्ने पहिल्यै कोरिराखेको बाटोलाई मदन भण्डारी नामाकरण गर्ने भन्दा नयाँ बाटोघाटो त भएन। बाटोघाटो बन्नेछ, बाटो मात्रमा गाडी मात्रै होइन, छेउछेउमा रेल कुद्नेछ। हामीले चाहिँ हाम्रा भाइहरूले गएर यसो रेल कुदाइदिएको दृश्य देखाइदिए। प्रधानमन्त्रीजीले भन्नुभयो यो रेल आउँछ, रेल मात्रै होइन पानी जहाज आउँछ। पानी जहाज कहिले आउँछ भन्दा 75 साल 76 सालको पुसको 16 गते टिकट काट्न आउनु होला, विरोध गर्नेहरूलाई फ्रीमा चढाइदिउँला। प्रधानमन्त्रीजीले त्यो पनि भन्नुभयो। राष्ट्रियता बलियो हुनेछ, यहाँहरूले सुन्नुभयो। हामीले पास गरेको नक्सा अहिले सिरानीमुनि राखी छोडेर प्रधानमन्त्रीजीले उत्तरी ठाउँमा मेचिएको सीमाको सन्दर्भमा मौन धारण गरेर अनि एउटा टेलिभिजनले आएर प्रधानमन्त्रीजीको विवादास्पद टेलिभिजन आएर अन्तर्वार्ता लिइराखेर सगरमाथामा गएर विवादास्पद ढङ्गले अनधिकृत ढङ्गले पुगेर सगरमाथामा पनि दाबी ठोक्नुपर्छ भनेर केपी कमरेडकै पालामा भारतीय टेलिभिजनले बोलेको पनि सुन्नुभयो। भोकले कोही मर्दैन भनेर हामीले सुन्यौँ। त्यो देखेको सपनालाई हेरौँ। यो देशको कुनै दूर दराजको गाउँमा होइन, किर्तिपुरकै सडकमा सूर्यबहादुर तामाङ नाम गरेको एउटा दाजु बिहान मरिरहेको अवस्थामा सडकको पेटीमा भेटिनु भयो, हातमा नाम्लो बोकेर। अब धेरै सपनाका कुरा नगरौँ। त्यस बेला हामीले जे देखेका थियौँ दृश्य, त्यो दृश्य जे सपना थियो ती सपनाहरूको हालत अहिले हामीले कुन रूपमा पायौँ तपाईँहरूले हेर्नु भएको छ। त्यसैले म तपाईँहरूलाई आग्रह र अपिल गर्न चाहन्छु आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामी हारिसके पछाडि चारवटा कुरा राम्रो भएको रहेछ। एउटा राम्रो कि कम्युनिस्ट पार्टीको सत्ता लोकतान्त्रिक होइन भनेर बुझ्नका लागि जनतालाई अवसर मिल्यो। कैयौँले भनिदिनुहुन्छ काङ्ग्रेसले आफ्नो विचार छोड्यो, आफ्नो बाटो छोड्यो र कम्युनिस्टको पछि लाग्यो। कतिपय बेला काङ्ग्रेसकै साथीहरूले पनि भन्नुहुन्छ, एकैछिन सोच्नुहोस् त, लाग्छ कति बेला काङ्ग्रेसले गणतन्त्रको बाटो लियो, सङ्घीयताको बाटो लियो, अनि हामी माओवादीको पछि पो लाग्यौँ कि कम्युनिस्टको पछि पो लाग्यौँ कि? कम्युनिस्टहरूको दर्शन बल प्रयोगबाट सत्ता लिने भन्ने हो। के काङ्ग्रेसले मेची महाकालीको शान्तिपूर्ण आन्दोलन छोडेर रोल्पा गएर बन्दुक उठायो? उठायो। रोल्पाको डाँडाबाट आकाशतिर बन्दुक पड्काएर गणतन्त्र भनेर माग गर्दै गरेकाहरूलाई आऊ क्यान्टोनमेन्टमा ल्याएर तिम्रो बन्दुक थर्काऊ, थन्क्याऊ अनि जनताको अघिल्तिर आएर दुईटा हात जोडेर भोट माग भन्ने ठाउँमा काङ्ग्रेसले लिएर आयो। काङ्ग्रेसले जुन विचार लियो त्यो विचारको पक्षमा उनलाई उभ्याउने प्रयत्न गरे। कम्युनिस्ट पार्टीहरू त्यो बाटोमा आउने प्रयत्न गरे, तर आफ्नो मानसिकताभित्र सक्दै गर्दाखेरि सकेको खण्डमा यो संसदीय प्रणालीलाई नियन्त्रण गरेर एक दलीय सत्ता स्थापित गर्ने भन्ने आकांक्षा उनीहरूभित्र जीवित रह्यो। काङ्ग्रेस भावनाले, विचारले, छनौटले लोकतन्त्रवादी, कम्युनिस्टहरू परिस्थितिको बाध्यताले लोकतन्त्रवादीहरू हुन्। त्यसैले आज यो सरकार, कम्युनिस्ट पार्टीको सरकार हामी हारेको कारणले बन्यो र जनताले पहिलो रूपमा बुझ्न पाए कि लोकतान्त्रिक विचारका प्रति कम्युनिस्टहरूको निष्ठा कम रहेछ, काङ्ग्रेसले फेरि पनि यो देशको लागि एउटा हिँड्ने बाटो रहेछ। त्यसैले प्लस टूको पुस्ताका साथीहरूसँग मैले संवाद गर्दै गर्दाखेरि निक्लेको निष्कर्ष मैले तपाईँलाई भने र अहिले प्लस टूको पुस्ताले कहीँबाट हेरिरहनु भएको छ भने तपाईँलाई न बढी काङ्ग्रेसको चिन्ता छ न तपाईँलाई बढी कम्युनिस्टको चिन्ता छ। चिन्ता सबैभन्दा बढी तपाईँलाई DND को छ, त्यो भनेको डेमोक्रेसी एन्ड डेभलपमेन्टको, त्यो बाटो भनेको अन्ततः काङ्ग्रेसको बाटो हो। हुनसक्छ कैयौँ युवा तिमी कुन पक्षको भन्दै गर्दाखेरि म ब्राजिलको नेमारको पक्षको भन्ने हुन सक्छ, तिमी कुन पक्षको भन्दै गर्दा म अर्जेन्टिनाको मेसीको पक्षको भन्ने हुन सक्छ, युरोपका फुटबल टिमहरूको पक्ष विपक्ष हुन सक्छ। तर एउटा युवाले त्यो भन्दै गर्दाखेरि जुन दिन उनले नेपालको टिम फुटबलको मैदानमा पुग्ला नि, उनीहरूले नेपालको अहिले भूमिमा बसेर फुटबल हेर्दै गर्दा अर्जेन्टिनाको भेस्ट लगाएर हेर्ने युवाहरू, ब्राजिलको भेस्ट लगाएर हेर्ने युवाहरू, हामी जान्दछौँ उनीहरूभित्रको देशभक्ति कुनै दिन नेपालको फुटबल टिम अन्तर्राष्ट्रिय फुटबलको मैदानमा पुग्ला, न उनी अर्जेन्टिनाको लगाउँछन् न ब्राजिलको लगाउँछन्, नेपालको झन्डा अङ्कित भएको नेपालको भेस्ट लगाएर उनीहरू नेपालको विजयको परिकल्पना गर्छन्। किनभने उनीहरूभित्र रहेको देशभक्ति पछिल्लो पुस्तामा, प्लस टूको पुस्तामा, 20-22 वर्षको उमेरको पुस्तामा अहिले जीवन्त ढङ्गले यो देशभक्ति नयाँ ढङ्गले जागृत छ र उसको विचारको छनौटको केन्द्रमा सबैभन्दा पहिलो कुरो DND छ, डेमोक्रेसी एन्ड डेभलपमेन्ट। उनले बुझ्दै गर्दा त्यो डेमोक्रेसी र डेभलपमेन्टको बाटो कम्युनिस्ट दर्शनको बाटो होइन भन्ने उसले बुझ्न पाएको छ। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा त्यो लोकतान्त्रिक बाटो कम्युनिस्टको होइन है भनेर यो बिचमा पुष्टि भएको बेलामा हामी नवीन ढङ्गले, परिमार्जित ढङ्गले त्यो पुस्ताले उठाएको मुद्दालाई सम्बोधन गर्ने भन्ने मनोविज्ञानमा छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, दोस्रो, काङ्ग्रेसले हारेको कारण, कम्युनिस्टहरू सत्तामा गएको कारण दोस्रो कुरा पनि पुष्टि भएको छ कि कम्युनिस्टहरूको सत्ता सर्वहाराको सत्ता होइन। सर्वहाराको शासन कति भनियो, गरिबको को हो? कम्युनिस्ट हो। को हो मसिहा गरिबको यो देशमा? कम्युनिस्ट हो। यस्तै कुराहरूलाई गाउँ गाउँमा स्थापित गरियो। हामीले भन्यौँ कि एउटा राजनीतिक दल गरिब मात्रैको या धनी मात्रैको हुँदैन। नेपाली काङ्ग्रेस पार्टी जनताको जीवनस्तर गरिबबाट माथि उठाउने भन्ने हो। हिजो गाउँमा पानी पुगेको थिएन, मान्छे पानी नपाएको गरिब थियो। आज पानीको धारा आयो, पानीको धाराको मालिक भयो। गाउँमा बाटो आउन थाल्यो, मान्छे बाटोको धनी भयो। गाउँमा +2 पुग्यो, मान्छे +2 को धनी भयो। गाउँमा बिजुली पुग्यो, मान्छे बल्दै गरेको बिजुलीको मालिक भयो, बिजुलीको धनी भयो। गाउँमा मोबाइल पुग्यो, हातमा बोकेको मोबाइलको मान्छे धनी भयो। देश संसारमा कहीँ पनि दल हुँदै गर्दा यो गरिबको र यो धनीको भनेर हुँदैन, जनताको जीवनस्तर उठाउने हुन्छ। तर कम्युनिस्टहरूले सदैव भनिरहे हामी गरिबको दल हौँ, हामी गरिबको पार्टी हौँ, हामी सर्वहाराको पार्टी हौँ। त्यसो हो भने म एउटै मात्रै प्रश्न गर्न चाहन्छु, सर्वहाराको नाम गरेर बालुवाटारमा पुगेकाहरूले कोटेश्वरको बाटोबाट सयौं किलोमिटर हिँड्दै हजारौं श्रमिकहरू कोरोनाको बेलामा गाउँ फर्केको दृश्यलाई देखे कि देखेनन्? गाउँ जाँदै गरेको आसानो बच्चालाई चेपेको, गर्भवती महिलाहरू हिँडेको, बुढो भएको बाबुहरू हिँडेको, कोरोनाको बेलामा लकडाउन भएपछि बिहान के खाने बेलुका के खाने दिनभरि काम गरेर खानेको चुलो लक भए पछाडि कम्युनिस्टको सरकारले किन त्यो सर्वहाराको साथ